हरि विश्वेशं माधवं धुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशी गुहां गङ्गां भवानी मणिकर्णिकाम्। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तिङ्घ्रियुगं स्मरामि। ॐ गं गणपतये नमो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः। धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। ॐ गं गणपतये नमो नमः। श्रीमद् गणेश पुराणको उपासना खण्डको दोस्रो अध्यायमा सूतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई सोमकान्त नाम गरेका राजाका विभिन्न चरित्र सुनाउँदै जानुभयो। सूतजी महाराजले भन्नुहुन्छ, श्रूयतां ऋषयः सर्वे सोमकान्तस्य दोष्कृतम् अकस्मादभवत् तस्य गलत कुष्ठोति दुःखदः। सूतजी महाराजले भन्नुभयो, हे ऋषिहरू, राजा सोमकान्तको पाप र त्यसका परिणामका विषयमा मैले भन्दछु, हजुरहरूले ध्यानपूर्वक श्रवण गर्नुहोस्। एक दिन अचानक उनको शरीरमा अत्यन्त दुःखदायक पिपै पिपले भरिएको कुष्ठरोग देखियो। जुन रोग लाग्दा मानिसका नङ, औँला अथवा नाकहरू गलेर झर्ने गर्दछन्। पूर्व जन्ममा गरेका पापको परिणामबाट धर्मात्मा ती राजाले त्यो रोग बिहोर्नु पर्यो। वास्तवमा भन्ने हो भने शुभम वाप्य शुभम कर्म न मुञ्चन्ति नरम क्वचित्। त्यसैले शुभ अथवा अशुभ कर्मले कहीँ पनि व्यक्तिलाई, मानिसलाई छाड्दै छाड्दैन। जुन जुन अवस्थामा मानिसद्वारा जस्तो कर्म गरिन्छ ती ती अवस्थामा त्यसको फल तिनले अवश्य भोग्नु पर्दछ। यसरी गलत कुष्ठ रोगले ग्रस्त भएका राजा सोमकान्त गहन समुद्रको माझमा डुङ्गा डुबे झैँ दुःखका सागरमा डुबे। तिनले सर्पले डसेको प्राणीले झैँ धेरै वेदना भोग्नु पर्यो। अनेक घाउका खोपिल्टाले जेलिएका, शरीरबाट चारैतर्फ रगत चुहिरहेका, पिपै पिप एवं रगतै रगतले अत्यन्त फोहोर शरीर भएका ती राजालाई घाउका क्रियाहरूले अत्यन्त व्याकुल बनाए। त्यत्रो धन सम्पत्ति भएका, वैभवले परिपूर्ण भएका राजा आज बिचरा क्षयरोगले जीर्ण शीर्ण भएसरह तिनको शरीरमा हड्डी मात्र बाँकी थियो। सम्पूर्ण इन्द्रियमा रोग लागेका र चिन्ताले व्याकुल भएका राजा सोमकान्तले ठूलो प्रयासबाट मनलाई बाँधेर आफ्ना मन्त्रीहरूसँग भन्दछन्। राजा सोमकान्तले भने, धिङ्मे राज्यञ्च रूपञ्च धिग्बलं जीवितं धनं केनेदं कर्म बीजेन व्यसनं समुपस्थितम्। राजाले भन्दछन् मन्त्रीहरूलाई, अहो मेरो राज्य र रूपलाई धिक्कार छ, मेरो सामर्थ्यलाई धिक्कार छ, मेरो जीवन, मेरो धन सम्पत्तिलाई धिक्कार छ।
आज कुन कर्मको कारण, कुन पापका कारण आज मेरा सामुमा यस्तो विपत्ति आइपर्यो, मलाई थाहा छैन। मेरा मन्त्रीहरू, मेरो नाम सोमकान्त किन भयो भने कान्त्या सोमजितो येन सोमकान्तस्ततो भवम्। आफ्नो कान्तिद्वारा सोम अर्थात् चन्द्रमालाई परास्त गरेका कारण म सोमकान्त नामबाट चिनिन्छु। मैले प्रभु धेरै प्रकारका राम्रा कर्महरू गरेँ। मैले आफ्ना बाणद्वारा भयंकर शत्रुहरूलाई संग्राममा पनि जितेँ। आज मैले आफ्नो पुरुषार्थबाट सम्पूर्ण पृथ्वीलाई आफ्नो अधिकारमा ल्याएँ। दुष्ट सङ्गतिलाई सधैँ वर्जित गर्ने, चित्तको निग्रहमा अभ्यस्त रहने मैले परमात्मा सदाशिवजीको राम्ररी आराधना पनि गरेँ। मैले आफ्नो पुरुषार्थबाट सम्पूर्ण प्रकारका कर्महरू गरेँ। मैले आफ्नो जीवनमा बितेका दिनहरूमा शरीरद्वारा अत्यन्त मिठा सुगन्धित पदार्थहरूको सेवन गरेँ, उपभोग गरेँ। तर आज मलाई त्यही शरीरमा उत्पन्न कुष्ठरोगको दुर्गन्ध भोगिरहनु परेको छ। त्यसै कारण मेरो जीवन व्यर्थ छ, मेरो जीवन अत्यन्त व्यर्थ भयो, धिक्कार छ। त्यसैले अब म के गर्नुपर्छ भने सबै राज्यका आफ्ना प्रजाहरूसँग, मेरा मन्त्रीहरूसँग, मेरा परिवारसँग बिदाबारी भएर म अब वनतर्फ लाग्दछु, यस्तो प्रकारको विचार गरेँ। यसपछि सम्पूर्ण भाइ भारदारहरू, मेरा जनताहरू मिलेर मेरो छोरा हेमकण्ठलाई राजा गराउन्। त्यसैले सबैले आफ्नो पराक्रमद्वारा राजा हेमकण्ठको कल्याण गरून्। आज यसरी कुष्ठरोगले ग्रसित भएको मैले कसैलाई पनि मेरो अनुहार देखाउँदिन, मुख देखाउन सक्दिन। मलाई अब राज्य, मेरी रानी, मेरो राज्य लक्ष्मी जीवनको कुनै पनि प्रयोजन भएन। हे मन्त्रीहरू, अब म जंगलमा गएर आफ्नो हितका लागि भगवानका निम्ति साधना गर्दछु, परमार्थ साधना गर्दछु। यसरी आफ्ना मनका कुरा भनेर राजा सोमकान्त हावाले ढलेको रुख झैँ भुइँमा गर्लङ्ग ढले। त्यसपछि पीप, रगत र पसिनाका धाराले भिजेका राजा सोमकान्तको अत्यन्त मूर्छित अवस्था देखेर मन्त्रीहरूले, समस्त परिवारहरूले अत्यन्त क्रन्दन गर्न थाले, कोलाहल गरे। त्यसै बेलामा अत्यन्त दुखित भएका जनताहरू दारुण चित्कार गरिरहेका थिए। केही बेरपछि सेवकहरूले, नोकरहरूले कपडाका टुक्राले रगत पुछ्ने, पिप पुछ्ने, सरसफाई गर्ने कार्य गरे, हावाको प्रसार गरे, छिटो प्रभाव पार्ने औषधिहरू खुवाए र मन्त्रहरूको प्रयोगमा के भयो, राजालाई पुनः होसमा ल्याइयो। राजा सोमकान्त पनि केही स्वस्थ देखिसके पछाडि तिनलाई लक्षित गर्दै मन्त्रीहरूले भन्दछन्, हे मेरो महाराज, तव प्रसादादमरेन्द्र तुल्यं भुक्तं सुखं सर्वजने स्वसिद्धं। हे महाराज, हजुरको कृपाबाट सर्वसाधारणले भोग्न नपाउने र इन्द्रले अथवा इन्द्र जस्ता देवताहरूले पनि भोग्न नपाउने त्यस्तो प्रकारको सुख हजुर राजा हुँदा हामीले भोग गर्न पायौं। अहिले हजुर जंगलतर्फ लाग्नुभयो भने हजुर बिना हामी कसरी यहाँ बस्ने? हजुरलाई यस्तो हालतमा जंगलमा पठाएर हामी व्याधासरी निष्ठुर भएर यहाँ कसरी बस्न सक्छौँ र महाराज? हजुरका छोरा हेमकण्ठ अत्यन्त ऐश्वर्यशाली हुनुहुन्छ, बलवान हुनुहुन्छ, योग्य हुनुहुन्छ। उहाँले एक्लै पनि राज्यलाई सञ्चालन गर्न सक्नुहुन्छ। त्यसैले हामी यहाँ बस्दैनौँ, उहाँ आफैमा योग्य हुनुहुन्छ। हामी पनि यो राज्य सुखलाई त्याग गरेर हजुरसँगै जंगल जान चाहन्छौँ। यसरी मन्त्रीहरूले भनिसकेपछि रानी सुधर्माले भन्दछिन्, हे मन्त्रीहरू, म वीर छोराकी आमा र वीर राजाकी श्रीमती हुँ। त्यसैले मेरा पतिको पछाडि लागेर उहाँको सेवा गर्ने उद्देश्यले म पनि वन जान चाहन्छु। त्यसैले हजुरहरू मेरा छोराका साथमा रहेर राज्य सञ्चालन गर्नुहोस्। त्यसैले मनुष्यले गरेका पूर्व कर्मको फल दुःख, आफ्नो दुःख अथवा सुखको भोग अरूले गर्दैनन्, आफै भोग्नुपर्ने हुन्छ। जसले जस्तो कर्मफल भोग्नुपर्ने हुन्छ त्यसले त्यो फल आफैले भोग्नुपर्ने हुन्छ। अनेक थरी विषय सुखको भोग गरिसकेकी मैले मेरा श्रीमानका साथमा अब राज्य सुख भोगिसकेकी छु। त्यसैले प्राचीन मुनिहरूले लोक र परलोक दुवैमा नारीहरूले आफ्नो पतिलाई र पतिले आफ्नी श्रीमतीलाई सधैँ साथ दिनुपर्छ भनेर भनेका छन्। त्यसैले म पनि मेरा श्रीमानका साथमा जंगल जान्छु। माता र पिताको यस्तो कुरा सुनेर अत्यन्त शोकले सन्तप्त बनेका, अत्यन्त करुणाले विनम्र भएका हेमकण्ठ, जो राजा सोमकान्तका छोरा थिए, उनले विनम्र स्वरमा आफ्ना पितालाई भन्दछन्। न मे राज्येन दारैश्च प्राणैर्धनचयैरपि त्वां विना नृपशार्दूल कृत्यं नैवास्ति यत् क्वचित्। हे राजा, हे मेरा पिताजी, हे मेरा पूज्य पिताश्री, हजुर बिना मलाई राज्य, यो धन सम्पत्ति चाहिँदैन। जीवन मलाई हजुर बिनाको काम छैन। हजुरको सेवा गर्नु बाहेक मेरो अरू कुनै प्रकारको कर्तव्य पनि छैन। हे मेरो पिताजी, हे महाराज, जसरी यथा स्नेहं बिना दीपो बिना प्राणं यथा तनु, जसरी बिना तेलको बत्ती व्यर्थ हुन्छ, बिना प्राणको शरीर व्यर्थ हुन्छ, त्यस्तै गरी अहिले मलाई हजुर बिनाको यो राज्यभोग व्यर्थ हुनेछ। त्यसैले म पनि हजुरका समक्षमा जान्छु भनेर हेमकण्ठ नाम गरेका छोराले आफ्ना पिता सोमकान्तसँग बिन्ती गर्दछन्। यसरी राजाले मन्त्री, आफ्नी श्रीमती, त्यस्तै गरी आफ्नो छोराको अमृतमय वचन सुनेर प्रसन्न भएका राजा सोमकान्तले आफ्ना छोरालाई भन्दछन्। सोमकान्तले आफ्ना छोरा हेमकण्ठलाई भन्दछन्, बाबु, छोरा भनेको, पुत्र भनेको के हो? पितुर्वाक्य रतो नित्यं श्रद्धया श्राद्धकृत् तथा पिण्डदो यो गया यान्तो सपुत्रः पुत्र उच्यते। पिता जीवित हुँदा उनको आज्ञा पालन गर्ने, पिता दिवंगत भएपछि तिथिका दिनमा श्रद्धापूर्वक श्राद्ध गर्ने र गयामा गएर, तीर्थमा गएर पिताका निम्ति, पुर्खाका निम्ति पिण्डदान गर्ने छोरा नै उत्तम छोरा अर्थात् पुत्र नै उत्तम प्रकारको पुत्र मानिन्छ बाबु। त्यसैले हे बाबु छोरा, तिमीले के गर्नुपर्छ? मेरो आज्ञा अनुसार राज्य गर्नुपर्छ। मन्त्रीहरूका साथमा तिमीले सहकार्य गरेर राज्य अगाडि बढाऊ। जुन छोराले धर्मशास्त्रको रहस्य जान्दछ, सबैलाई आफ्नो व्यवहारमा सन्तुष्ट तुल्याउँछ, नीतिशास्त्र जान्दछ र पितृहरूको उद्धार कार्यमा दत्तचित्त हुन्छ, त्यस पुत्रलाई नै उत्तम पुत्र भनिन्छ बाबु। त्यसैले हे मेरो छोरा, हे मेरो पुत्र, शरीरका अङ्ग प्रत्यङ्गलाई सडाउने प्रकृति भएको म यो कुष्ठ रोग लाग्नाले अत्यन्त घृणित रूप भएको छु। त्यसैले मेरी श्रीमती अर्थात् तिम्री आमा र म जङ्गल जान्छौँ। तिमीले मलाई के गर बाबु, जङ्गल जाने अनुमति प्रदान गर भनेर सोमकान्त नाम गरेका राजाले आफ्ना छोरा हेमकण्ठसँग बारम्बार बिन्ती गर्नुभयो। जय जय श्री गणेश पुराणे उपासना खण्डे तपोवन गमन निश्चयो नाम द्वितीयोऽध्यायः। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमो नमः।